खाँदै गर्नला मा।
दमारै दमारै नि हामी दमारै त भाया मान्छे त भइगयो। ओकले यहाँ जाँगर साँगर लाग्नु छोडिगयो, नगर न।
पादेर त घटाइसक्यो।
यति बस्दै छोड्दै गर्नु भयो, अलिक पर्पर जानु है, पर्पर जानु। हत्तपत्त सिरकभित्र लामलुम पारिदिनुहुन्छ कि।
हेलो एभ्रिवन, सबैजनालाई नमस्ते। New day and new vlog, welcome back to my new another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। आज धान काट्ने दोस्रो दिन है। आज चाहिँ दोस्रो दिन। सीताले यता हँस्य उदाउँदैछिन्। हेलो म्यान, हाई भनिदियो यतातिर। हेलो म्यान, हाई भनिदेऊ न, के हो त? अनि किन नसुने जस्तो गर्छ त?
सुभाष मेरो भाइ,
अनि यता फेरि कान्छे आन्टीहरू आगो तापिरहनु भएको छ, हेर्नुहोस् त, चट्ट लाएर हजुरआमाले तातो पानी रोसिरहनु भएको छ।
सुभाष मेरो भाइ भनेर
अलि तातो पानी सुरुप्प पिएर हामी धान काट्न जान्छौँ। आज पनि धान काट्न जाने हामी तिनजना मात्रै हो, सीता, मेरो कान्छे आन्टी अनि म। अनि अब सानो भाइहरू होला, कतिखेर कतिखेर तिनीहरू टाइम पास तिनीहरूले के गर्ला। सो मुख्य गरी हामी तिनजनाले मात्रै आज पनि धान काट्ने। आज कान्छे आन्टी तपाईँको बहिनी पनि आउने, छोरी आउने भने नि आउने हो?
माझेर तलदेखि
खै के गर्छ, आउँछ के
कान्छे आन्टीको छोरी ममता मेरो बहिनी, उनी पनि आउने भन्ने कुरा हो। हिजो फोन गरे आउँछु भन्थे, आउँछु कि आउँदैनन्। आएपछि अलि सजिलो हुन्छ है। सो अब चाहिँ हामी तयारी हुँदैछ, नास्ता सास्ता हामीले केही खाएको छैनौँ।
त्यो मैले बालाई फोन गरे भएपछि ओ ममता आउने भएपछि सैला घर सैला
हजुरआमाले अब हुन्छ हुन्छ अहिले म फोन गर्छु। अब सीताले हँस्यहरू उदाएर लगभग सक्न लागिसकेको छन्। अब हामी बिहानै सबेरै जान्छौँ आज चाहिँ, किनभने हिजो चाहिँ हल्का ढिलो भएको थियो, घामै घाम काटेको हो। आज चाहिँ हामीले हल्का छिटो छरितो काट्छौँ। अलि दिउँसोसम्म काटेर फेरि आज गाउँमा भैली खाने छ। अब भैली खान हाम्रो आन्टीहरू, कान्छे आन्टीहरू जाने हो नि, भैली हेर्न जाने हो नि?
खै लैसक्यो जाने हिसाब जाम भनेको जानिन भने त्यसै
म त जान्न,
यो त
राम्रो।
म त जान्न, म त जान्न, म त जान्न।
सामानमा किन जाने मान्छे
म त यस्तो झ्याउ लाग्छ कि भैले सैले गदनाङ गुदनाङ होइन। सो यता चाहिँ अब दामी तरिकाले चट्ट लाएर सीताले गरिरहेछिन्।
जान्छ हेर्छ भनेर त होला।
होइन त्यस्तो होइन, अब गए त के भएर मैले त्यो नजानिदिने कुरो होइन।
राम्रोसँग यसो उनीहरूले त
जाने नि त, जानुला अहिले टक्क लाएर तपाईँहरू अहिले दिउँसोतिर।
स्वास्नीहरू घर छाडेर जाने भने त लगिदिइहाल्छ खाइदिइहाल्छ भन्ने सन्तान त होइन। हो सत्य जबै
त्यस्तो नभन्नु न, त्यस्तो होइन कान्छे आन्टी,
बोर्काले भने त यो माथि
आफूहरूकै नजरमा आउनु पर्यो स्वास्नी त, त्यही भनेर होला कि मेरो स्वास्नी लगिदिन्छ कि
होइन त्यस्तो होइन। अहिले जानु होला नि त। अहिले हामीले चाहिँ आज फेरि गाउँमा भैली खान लाग्छन्। हाम्रो गाउँमा भन्नाले गाउँदेखि अलि अगाडि हाम्रो छिमेकी गाउँ के मुलाबारी भन्ने ठाउँमा। अनि सो आन्टीहरूले चाहिँ दिउँसो बरु 1-2 बजीसम्म काट्ने, त्यहाँपछि चाहिँ भैली यसो हेर्न जाने, नाचेका। अब गाउँघरमा त्यही बड्डो भैली के, त्यो पुर्खौली भैली भन्छन् त्यसलाई। सो उहाँहरू चाहिँ हेर्न जाने कुरो छ। अहिले हेरौँ कति बेलासम्म काट्छौँ नि कान्छे आन्टी हामीले।
कति वर्षसम्म हुन्छ
सीताले नास्ता खाएको छैनौ नि?
गएपछि थाहा होला।
खाइगयो हो? ए सीताले चाहिँ नास्ता खाइसकेछन्, हामीले चाहिँ खाएको छैनौँ।
हिसाब त खायो
अब चट्ट लाएर अब खाएर अनि हामी निस्किन्छौँ है त। सो एभ्रिवन, हामी चाहिँ खेतमा आइसकेका छौँ। हाम्रो ग्याङको टोली साना फाचा फुच्चे पनि आछन् यहाँ होइन। कान्छे आन्टीको छोरा कान्छो मेरो भाइ, उपारी सीताहरू आन्टीहरू पारी हुनुहुन्छ। ल हामी आइसकेका छौँ। आउँदा आउँदा के गर्दा के गर्दा हल्का ढिलो भइसक्यो पुरै तरिकाले। शीत पनि उभाइसक्यो, घाम लागेर हेर्नु आउँदा आउँदा कान्छे आमाले के खान्छु भन्नुभयो, गाजाङ गुजुङ के बनाउनु भयो खानुभयो, ढिलो भइहालेको। यहाँ यस्तो झुर्रा भइसक्यो, उपारीतिर हल्का हरियो हरियो घामै लागिसक्यो यतातिर आउँदाखेरि। सो अब एक घन्टा करा काटौँ है, एक घन्टा करा प्रतिस्पर्धा।
आज नपर्ने
होइन तपाईँ तिन भाइमा लाग्नु हामी
यो ठुलोमा तिन भाइ, ओ तिन भाइ राजी छौ तिमीहरू? यो ठुलो कराम लाग्ने रे हामी, के भन्छौ? भन्ने के भन्ने, काट्ने कि नकाट्ने? काट्ने? ल म पनि रेडी छु। ल त्यसो भए ल दुईटाले आमा छोरी के अरे सासु बुहारीले यहाँनिर काट्नु होइन, तर हामीले चाहिँ यो गरा काट्छौँ।
कसले धेर काट्ने ल हाँसी
छिटो काट्ने त त्यस्तै हो, यत्रो गरा। ती तपाईँहरूको यो गरा र यो त चारवटा गरा छ, हेर्नुहोस् त।
अल्छीला त 5वटै गराएको छ।
तिन भाइ बहिनी त छौ
ए भगवान्, यहाँ हेर्नु पहिले यो गरा हेर्नु अनि यो गरा। यी
अघि अल्छीला त 10वटा पनि छ यो।
कहाँ 10वटा होला फेरि, कति हावा कुरा गरेर यस्तै हावा कुरा गर्छ तिमीले फेरि। यो गरै देख्न पर्ने हो गरा कस्तो छ भन्ने कुरा होइन भाइ?
हावा आउनु त के मेरो कैडी चाहिँ छैन भने कि मेरो
म चाहिँ छैन
हिम्मत बिना हिक्मतको मेरो हामी तिन भाइ
होइन हिम्मत किन नहोला, मैले चारवटा बाघ दाब्रे हातले फाल्ने मान्छे, हिम्मत छ मेरो, त्यस्तो डेन्जर मान्छे हो।
काटम के
ल काटम काटम आइजाऊ।
भिडियो
किन त्यस्तो भन्नुहुन्छ है भरे, म कति हिम्मतवाला मान्छे भन्ने त नि मलाई मात्र थाहा छ। ल केटा ल सुरु उद्घाटन गरौँ है, ल उद्घाटन गरौँ केटा। ल यतातिर उद्घाटन गरिसक्नु भएको छ। ल कान्छे आमा ल जम्मा जम जम्मा जम, कसले छिटो खाइसक्ने काटिसक्ने है।
जम्मा जम्मै। ल हाँसी उदाएको हेर न यो मान्छेले फेरि स्वाइँ स्वाइँ उदाइ गएको हो के अग्न अन्टीले नउदा। ल सुरु बस्ने होइन, सुरु सुरु हो। यिनी भाइहरूले काटेको हेर्नु त। ओ भाइ हाँसे लागेको छ पिटाको आरनमा। उदाको कसले हो ल्याउन भन्दा अघि?
यस्तो काट्छ कि
काट्छ नि। ठिक छ ठिक छ। पारी कटाइ भइरहेछ। यति झुर्रिया नि यो बिहानमा नकाट्ने हो भने फेरि ओखलिन्छ कि।
ओखलिन्छ
यति झुर्रिया हेर्नु न, यस्तो लास्टै झुर्रिया। अनि यति फेरि हल्का हरियो छ यतिनिर। यो अलि फरक बियो हो कि अलि पहिलाको बियो, यति दुई तिनवटा गरा। सो त्यही भएर यस्तो छ कि यो। मैले चाहिँ यति मेला बनाउँदैछौँ, भर्खरबाट सुरु गरिरहेछौँ हामीले चाहिँ। भाइहरूले यहाँ हेर्नु मस्त आफ्नै पारामा काटिरहेछन् होइन भाइ? कान्छु भाइ सुन्न, तँलाई कपाल काटेको सरले केही रिस्पोन्स ल्याएको, सरले केही यताउता केही रियाक्सन विद्यार्थीहरूले साथीहरूले केही भनेको भनेन?
के पहिला कपाल काट्नुभन्दा अघि सब सरले मलाई चिनेको थिएँ।
के भन्नु त?
अनि यसको कपाल काट्ने भए सलमान खान जस्तो शाहरुख खान जस्तै गराएको छ भन्दै सब सरले मलाई चिनिरहेको थिएँ नि, बताइदिरहेको थिएँ, कुरा गरिरहेको थिएँ। अनि तपाईँले कपाल काट्दै अर्को दिन फेरि सबले यस्तो गरेर मसार्दा हात त काटेछ भन्दै सब सरले त्यही भनिरहेको थियो, हेरिरहेको थियो मलाई। त्यहाँ कम लाज लागेको मलाई।
हो अब भोलि जाँदाखेरि फेरि के के भन्नुहुन्छ है भोलि फेरि?
सब सरले मलाई सबैले चिने खान्,
के भनेर के भनेर सुभाषको भाइ भनेर चिनिराखन् कि कस्तो?
खिचाइरहेको थियो। कपाल नकाटे अन्त सुभाष
ए कपाल नकाटेको जक्करे फटा भनेर।
फटा भनेर होइन, कपाल मेरो मैले फेरि अर्कै दिन यस्तरी यस्तरी फ्याँक्थेँ कपाल नि, अन्त मैले मात्रै हो फ्याँक्ने। अनि त्यहाँ त्यही भएर चिनाएको थिएँ। सुभाष भाइ भन्ने नि चिने खान् पहिलेदेखि त, कोही कोही नयाँ खान् र तिमीले नि। अनि त्यहाँ अर्को दिन त बसिरहेको बेला कपाल काटिस् कान्छा भन्दै मसार्दै गर्थेँ, हाँस्दै गर्थेँ।
ए भनेपछि तेरो भिडियो हेरेर होला सायद तँ रोएको भिडियो पक्कै हो।
होइन होइन,
ऊ एउटाले फेरि यहाँ यो कहाँ मुसा हिँड्ने बाटो बनाइस् कान्छा? हे राम हे राम हे राम, आफू सिधा आफू छिर्ने मात्र बाटो बनाइस् त कान्छा कि बटा हो? केटाकेटी उमेरमा हामी पनि यस्तै गर्थ्यौँ के, केटाकेटी उमेरमा सानो खुइ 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 लग्ने काम गर्थ्यौँ कि, त्यस्तै ट्याक्कै यिनीहरूको उमेर छ अहिले हेर्नु त। रहरै हो क्या एउटा उमेरै हुने, उमेरले प्रभाव पार्ने रहेछ क्या सबै कुराहरू। उहाँ अर्कोलाई भन्ने पनि कपाल काटेर उहाँ सरहरूले पुरा पहिला सलमान खान भन्नुहुन्थ्यो, अहिले मलाई टुप्पी डन भन्नुहुन्छ भन्छ। अब त्यस्तो छ। हामीले यता पछाडि चाहिँ हाम्रो अन्टी सीताहरूले चाहिँ भ्याइसक्नु भएको छ।
हामीले त्योभन्दा धेरै काटे।
अनि हामीले लगभग आधी जति गरेछौँ। अनि यो भाइले पारी सुरुङ खोलेको छ, हेर त यो खोलै खोलो खोइ कता कता गएको छ जा त। हे भगवान्, सानो सानोमा यस्तै गर्थ्यौँ क्या हामी। हे भगवान्, हेर त के गरे कान्छी आमा यो तपाईँको छोरा मत्ता रहेछ निकै नि, पुरै आफू त्यो मुसा हिँड्ने सजिलो भाग्ने सजिलो गरिदिएको।
दाइहरू छिटो काट्छन् भने मेला बाँड।
हो हो हो, ऊ अर्कोले यहाँ मस्याङ मस्याङ बिचरा काटिरहेको छ, अर्को त छिटो रहेछ। वा तपाईँहरूले
अँ अर्कोले मेला त बाँडेछ है त्यसले नि, कसले लगिदिने त कान्छी दाइले लिनु।
कुन त तपाईँहरूले भ्याइसक्नु भएको। ल अब मिलेर फेरि हामीले यता गराउँछौँ है। टक्क लगाइकन मस्त तरिकाले।
हामी त अर्को गराएर जान्छौँ, यो गरा हामी छोड्नेवाला छैनौँ।
सोनेवाला छैन, आउनु कि यताबाट।
अह यो गरा अह हाम्रो यहाँ
यो भाइले फेरि के काटेछ के काटेछ यहाँनिर, पुरै यहाँनिर त लोद्र्यान नै पारेछ के, हेर्नु न लोद्र्यान नै यहाँ पुरै सुताएर यो कति स्याउलो झौ हुने गरी त काटेछ।
कसले के काट्यो होला नि
मेला बाँडिदियो अरे।
मेला बाँधिदिएको रे।
आए मेला त धेरै रहेछ है।
मल त यहाँ छाडिदिएछ जस्तो अन्त तैँले यहाँ छाडिदिने, अन्त म माथि जान्छु र तिम्रो साह्रो तिन भाइले काट भने त
ए फेर मेलैसित ल ल भेन्टो खाने।
हाम्रो यहाँ कति ठुलो मेला छ नि त फेरि, कत्रो ठुलो ऊ छ दोरा।
हाम्रो नि छ ठुलो मेला। तिन भाइले त एक घन्टा मेला दियो यस्तो कोठाको हाम्रो नि थोर सक्यो माथि।
फेरि यिनी फुच्चा फाच्चीहरू ऊ तपाईँको छोरा त कान्छोले उहाँ पुरै थियो, आफू हिँड्ने बाटो बनाउँछ, हड्काँट हुन्छ।
यसको दुई भाइले माझामा त पस्नु मन लाग्यो।
यसको दुई भाइले मादाम काटेर उहाँ खुलुलुलुलु मात्र गरिरहेछ। के खने के गरा के गरा टोपी।
फुकेको छ एउटाले त।
यिनीहरू त पार्नमा जाने छ, गफ लाउनु जाने छ, गफ लाउँछ, भाग लाउँछ। हेर्नुहोस् टक्क लगाइकन गफ लाउन मात्रै। कान्छे आमा, कान्छो बुवा बित्या कति वर्ष भयो ठ्याक्कै?
3 वर्ष हुन्छ त्यो।
म त पहिले जस्तो लाग्छ त, भर्खर नै 3 वर्ष हुन लागेको रहेछ।
म आउनुभन्दा एक वर्ष अगाडि बित्नु भएको।
मलाई त एकदम ढिलो भएको जस्तो लाग्छ कि, एकदम पहिले हो कि भन्ने जस्तो लाग्छ। किन होला नि?
मलाई त्यस्तो लाग्छ, अब वर्ष त 3 वर्ष हो।
ए धेरै बारेन चाहिँ म त कति धेरै माने क्या, तपाईँले कुराहरू गर्नुभयो हिजो तिनी दुःखका। म त भर्खर बित्याएको पहिले जस्तो लाग्छ, तर भर्खर कहाँ कुरा गर्नुहुन्छ, म त अचम्म परेको जस्तो लाग्यो कि।
3 वर्ष भयो भने म त्यही वर्ष भएको।
के गर्नु, दुःखको कुराहरू यस्तै हुने रहेछ नि, तर ढिलो एकदम पहिले भए जस्तो लाग्ने रहेछ कि।
त्यही त तैँले भोला बनाउँदै मल पाल्दै गर छोरा भन्थ्यो।
ए हुँ, भइहाल्छ नि। अब आमा तपाईँ अब कान्छी अन्ठी आफ्नो आमा बराबर हो नि त। अब आमा कुन तपाईँ कुन, अनि छ बिचरा। अरे तपाईँले त के अरूलाई पो र उ गर्ने, आफ्नो कान्छी आन्टीले के त्यो सहयोग गर्न पनि के सहयोग गर्ने, आफ्नो आमालाई उ गर्नु, आफ्नो घर फ्यामिली जस्तो हो र। हामी त
फ्यामिली जस्तो भने नि फ्यामिली त हो।
फ्यामिली जस्तो हो र फ्यामिली जस्तो हो र, हामी त छुट्टिएर पो अहिले हामी उ भएन त, हामी त एउटै घरको जाम पो हो र। त्यस्तो हो र हेर्नु साथी नि, किन टेन्सन गर्नु।
घाम
यो भाइले पुरै खाजाङ खुजुङ यहाँ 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 त यहाँ
तपाईँले गरेको भरि उठाएर यता सुकाउनु मेरो बाबु।
यहाँ कम झ्याउ लाग्ने बनाएर अहिले नजिकबाट देखाउन आउनु त नि, यहाँ कति झ्याउ लाग्ने गरेर अहिले।
तिमीले काट, तिमीले काट, म शैली भन्ने भागा के अरे बसेर घाम लाग्यो।
राम्रै सुकाउनुलाई है, बराबर गराएर उठाउनु धो हुन्छ के,
यो पुरै छ्याङल्याङ पुरै सेमलले त बनाएको यसले त,
उठाउनु धो हुन्छ के काले।
पुरै सेमलले बनाएको के यसले त पुरै। अहिले आफै आफै खेर्दै गर्दै गर्न लाग्छ बल्ल खाइस्। ए यस्तो छ्याङल्याङ म्याङल्याङ भएछ क्या।
यो अब घाम लाग्यो, यो ओखलिन्छ क्या।
दुईटा खाना जाने दुईटा हातले खानुपर्छ भने
हो
राम्ररी एकै ठाउँ पनि नराख्नु,
यो त यस्तो गजाङ गुजुङ भइगयो नि।
यो उठाउँदा कम त हुन्छ।
अचारभरि त महँगो हुन्न,
यो सिजनमा त सँगो छ
सिजनमा सँगो हुन्छ। अलि पछितिर कुइन्टललाई तपाईँको 3500 रुपियाँ छ।
कुन्टललाई कसरी दिन्थे नि?
अलि अगाडि 3500 थियो एक कुइन्टललाई,
अहिले त बढ्यो होला।
उयो
पहिला एक कुइन्टललाई 3500 थियो कि र अहिले कति छ?
त्यो कुटाहरू तिमी गर भन्दा
फेरि नकुटाएको फेरि लिएर आफै कुटाउने फेरि त्यही 3500मा।
त्यही त के त्यो भन्दा त हेर त्यो घरैको चामल त 7000
हजुर
यता हान्नु, यता हान्नु।
होइन र, 7000 कुइन्टल खाना ठिकेर त्यहाँ भुसोला भनौँ न धुवाँ
के गर्नु भएको क्या अहिले हात काट्छ।
हात काट्छ है बाबु, त्यस्तो नकाट, दुइटा हँसे खपार नकाट, हात काट्छ, एउटा हातले एउटा हँसे मात्र काट क्या।
अनि सङ पार्छ भने भङ पर्ने नि।
त्यस्तो हुन्छ।
भङ पऱ्यो त मैले काट्नु पर्ने थिएन भन्ने भइगएको त्यहाँ।
आज चाहिँ अलिकति सहिलो हुने भयो नि ओ सीता, आज अलिकति सहिलो हुने भयो, किन भन न पछाडि होइन तिमीलाई माया गरेर गरेको हो के, माया गरेर।
गर्नु त पर्दैन है।
ओए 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 हँसेल नहान है। वाह नयाँ मान्छे हेर्नुहोस् यता, यिनी हुन् हाम्रो गाउँको, यिनले हरेक काममा सहयोग गर्छन्। यिनलाई अरू भ्लगमा पनि देख्नुभयो होला। यिनी हुन् हाम्रो कान्छी अन्टीको छोरी। के छ नानी? आशीर्वाद लौ, आशीर्वाद जितेर भान्जी। म्याउ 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 मेनी भान्जी कति नाम। ल ठुली गरिदिन्छु र लौ आशीर्वाद मेरो भान्जी ठुली भयो है।
ठुली गरिदिउ मामालाई, ठुली। ल
सो के अरे बहिनीहरू अनि भान्जी, बहिनी फेरि भान्जी ठुलै भइसकेको छ हेर्नु, मेरो भने कहिले हो, मेरो पनि होला। सो यता बहिनी अनि अर्को नानी, नानी के छ हाई भनिदियो यतातिर।
बोही माथिबाट बोक्छु, ऊ त्यहाँबाट कति
सो अब चाहिँ धान झमाझम काट्ने ल, नातेर नमातेर होइन।
हस्
यिनले चाहिँ धेरै काममा हेल्प गर्छन् हामीलाई यो नानीले। अब दसैँ तिहारमा पनि घर लिप्न आएको थिए, कति राम्ररी हामीलाई हेल्प गरे, धेरै कुराहरूमा सजिलो भयो। आज चाहिँ बहिनी पनि आछन्, मेरो बहिनी, यी कान्छी आन्टीको छोरी। के छ नानी, सन्चै छौ घरतिर सबैजना? केमा अटोमा?
अटोमा
कति छिटो आइगेछौ नि?
सत्या थिएँ अनि तल आएँ अटो।
ए ल धन्यवाद। ल अब सुस्त सुस्त काटौँ भान्जी।
टाटा गरिदियो,
हाई भनिदियो यतातिर, हात हल्लाइदियो ल, यच्चै गरिदियो।
टाटा गरिदियो।
ए यच्चै के खाइरहेको छु के हो तैँले फेरि? यो त टाटा भनेर यता त्यो खाइदिने, यस्तो नगर। भान्जीलाई आदि दियो, भान्जीलाई आदि दियो, आदि तिमी खाऊ। भान्जीको यस्तो खाइदिन्छ मामा फेरि यस्तो छ, मामा फेरि कम लाची छ।
ए ल अब चाहिँ हामीले यहाँनिर काट्छौँ।
टाटा गरिदिन्छु।
अब चाहिँ अलि सजिलो हुनुभयो। आज कतिजना छौँ थाहा छ? 1 अनि 2, म 3 अनि कान्छो भाइ 4 5 6 7 जना छौँ गाइज।
काट्ने गरेर
आज चाहिँ अलिकति सहिलो हुने भयो है। आज हामी 7 जना छौँ।
होइन, धान ढलाएर
अब चाहिँ हेर्नुहोस् ल, हामीले सबै एकैचोटि काटे कस्तो हुने रहेछ हेरौँ है,
काट्ने सासूभाइहरू आएको यो
जति आए पनि
दामी तरिकाले।
मरे गाईको खुट्टा गर्नु भन्दो रहेछ
कस्तो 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 रे कान्छी आन्टी?
मरे गाईको खुट्टा गर्नु भन्दो रहेछ, त्यस लास्टमा काट्ने सासूभाइहरू जा फेलै पर्ने।
यो लगाउनुहोस् के
ए लास्ट टाइम काट्ने त ड्युटी किन होला नि, बहिनी आछन् तिनी सुरु गरिसके, हामी छौँ अनि के को एक्लै हो नि। अनि
त्यही त हो।
अन्तिममा भ्याइने बेलामा
अन्तिममा भ्याइने बेला त अब त्यो देखा जाएगा झन् धेरै हुन्छ। अब भोलि झन् झन् धेरै आउनुहुन्छ अनि भइहाल्छ नि। गाइस है आज चाहिँ हामी अलिकति धेरै छौँ। आज कति 7 जना छौँ है। अनि एउटा भाइ चाहिँ यता भान्जीलाई हेर्न पर्छ, यतातिर भान्जी हेरिरहेछन् होइन, भान्जी सानै छिन्, फेरि लोडलान टुँडाहरू लाग्छ, सो त्यही भएर। अनि आज अहिले चाहिँ हामी काट्ने 6 जना छौँ। मेरो कान्छी आन्टी अनि सीता अनि यिनी नानी अनि बहिनी अनि म, अनि एउटा भाइले चाहिँ भिडियो बनाइरहेको छ। आज एकदम रमाइलो, हिजोभन्दा धेरै सजिलो हुनेवाला छ। हामी चाहिँ आज एकदम गफ गर्दै गर्दै काट्छौँ होइन। अनि हाम्रो कान्छी आन्टीले चाहिँ गफ गर्दै हुनुहुन्थ्यो कि के भन्दै हुनुहुन्थ्यो भनेपछि पहिले पहिले यस्तो धान काट्ने बेला हामीले तन्नेरीसँग कति गीत दोरी जोरी खेल्दै के खेल्दै हामीले धान काटेर थाहा पान्न थियौँ, 2-3 बिघा एक दिनमै काट्थ्यौँ भन्नुहुन्थ्यो, हो आन्टी?
हो त र तिमीहरूको अल्छी छ र हामी त रातभरि नाच्ने गिदौनी गरेर नि नसुतेर काम गर्थ्यौँ।
अँ
तिमीहरूको अचाल भएर त 8 बजे 7 बजेसम्म सुत्छौँ।
हो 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 नि। के के टुक्का हान्नुहुन्थ्यो त अड? टुक्का नि सुनाइदिनु न।
तिम्रो टुक्का अब हामीले गरे जोडेको टुक्का तिमीहरू जान्दैनौ के?
मैले त यस्तो गाउँथे गरेर उइलो उइलो न दाङमा होइन देउखरीमा घोडा घोडा तोरी के अरे बागदलेको छोरी हुँ म नागदलेको बुहारी भनेर मैले भन्नाले यिनले मलाई त्यो भनेको थिइन् के,
गिदा हो र यहीले सिकाइदियो होला।
यिनले मलाई त्यो दोरी हानेर मलाई जितेपछि अब हाम्रो फाइनल कुरो के भनेपछि मैले भरि के भने भने भेबरै म त ज्यामुरी हो घर, मलाई नछोडेर नगए है पर भने मैले।
तैँले के भनिस् त? यसलाई फेरि
त्यहाँबाट यिनले के भने, लाम्ता माया 2 दिन हो, तिमी
एकछिन हो भन कि के भन र अन्त?
पर्यौ कामी म परे दामी भने। त्यहाँबाट म त ल त दामी भएछ ल त म त कामी हो भने। एकछिन त मन दुखाएँ। त्यहाँ त के भन्छन्, ल जाम न त जाम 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 भने। कहाँ भने मैले, अब घर जाम भने। त्यहाँबाट घर जाम भनेपछि यिनलाई मैले ल्याइगएँ हेर्नु। ल्याएपछि हेर्नुहोस् दमारै दमार हिँड्यौँ हामी, दमारै दमार। भाया मान्छे त भइगयो, भाया मान्छेले देख्लान् के गर्लान् भन्ने भयो के त्यतिखेर। त्यहाँबाट भाएपछि हिँड्नु त हिँड्नु, अनि यहाँसम्म आएर धान काटिरहेछौँ मैले।
तैँले फेरि यो भन्ने थिइस्, गैराबारी काने बाहुनको छोरी भयो भने मेरै श्रीमती माने भनेर ल्याइन्थिस् त अन्त।
हो त्यो ठ्याक्कै भनेको थिएँ, अहिले आएर बिर्सेँ ट्याक्कै। तपाईँले मैले के के भने त्यतिखेर अलिअलि कुराहरू याद छ, ठाङ्ना ठ्याङ्ने कुरा चाहिँ याद छैन क्या मलाई, अब बिर्सियो।
हो हामी यस्तो गीत थियौँ के र,
हो हो हो, तपाईँले फेरि कस्तो कस्तो कहानी भयो कान्छा अङ्कलसँग यसो कहानी बताइदिनु न, पहिला पहिला जमानाका के भयो कसो भयो हुन्छ नि त तब त।
म त सोल्टीसित आम के र त्यही भन्थ्यौँ क्या हामीले।
हजुर। ए हाम्रो नानीले फेरि के भन्यो त, के भन्नेवाला छेउ तिमीले? धान काट्न सिक्नुपर्छ है, सिक्नुपर्छ, जान्नुपर्छ दक्ष तरिका। हेर त यहाँ ढलेर पुरै बनियल नाचे जस्तो छ। ए धेरै मान्छे भएपछि जे होस् हेर्नु है, धेरै मान्छे भएपछि धान काट्ने धेरै मान्छे भएपछि के हुन्छ भने एकदमै रमाइलो हुन्छ।
बुढीले के लाग्नु भएको छ ममा त बोलाएँ बोलाएँ बोला आज दिउँसो कहाँ रमाइलो जान्छ भएन।
गफ गर्दै धान काट्दै काम गरेको पनि थाहा हुन्न। मलाई त भोकले यहाँ जाँगर साँगर लाग्नु छोडिको, नगर न,
पादेर त घटाइसक्यो।
छिटो जा डुङ्ग गनाउने होइन, त्यो मर्या भैँसी गनाउँछ नि त्यस्तै गनाउँछ कि
के अरे के अरे नौन नौन कुरा नगर फेरि,
पोद्दा त्यो बस्दै छोड्दै गर्नु भयो। पर जानु है, पर जानु आइ
त्यो घर बिखाल्दै मुसा जस्तो गरेर
सही राइट कान्छ। हाम्रो कोठा त्यस्तै गनाउँछ हाल ताते
वाहियात कुरा नगर है, अलि राम्रो।
8 बजीसम्म सुत्यो, उठाउनु जाँदाखेरि कम नरार गनाउँछ त्यो झुलभित्र डुङ्ग गनाउँछ कि झुल झिक्दा त।
अझ बिहान त किमला भाग झोल खाएर आयो नि, त्यही झोल खाएर भन्ने त, त्यही झोल खाएर भन्ने भइहाल्छ।
मेरो बा
हाम्रो कान्छाले मामा घरका मुख आफूले पाँच्दै गरेका छन्।
यहाँले फेरि कस्तो गर्नुहुन्छ भनेपछि नि पार्नुहुन्छ हत्तपत्त सिरकभित्र लामलुम पारिदिनुहुन्छ कि सिरकले मुख तोपिदिने।
हाम्रो यसको बाउले फेरि यस्तै गरेर पार्ने अनि ठक्क मुखमा लगाइदिने।
पाँच भिडियो गरेर
त्यहाँबाट यो नानीले नि बाउले पार्नु,
उसले यसो कान्छो फेरि यो सेन्टर थोरै परे होइन पर्न पनि
मम्मी बाजेले भुवाक पारे अरे, बाउले भुवाक पारे भने
चिडाँडा अङ्कल साइल अङ्कलले फेरि मेरो कुरा सुन्नु के, अस्ति सुत्न लगाएको चिडाँडा साइल अङ्कलको अस्ति म गएको थिएँ नि चिडाँडा के, त्यहाँ सुत्न लगाएको, त्यहाँबाट अब म
बासना
फेरि अब
सुतेपछि त्यहाँ त मोबाइल हेरिसक्नु निद लागेछ, मैले त झोला खोर्स्याङ खोर्स्याङ गरेर
बच्चा भए त यिनी टिपेर आइहाल्छन् रद्दा।
बस्छ कि बिचरा सँगसँगै बाटो खान गरेर बडा
झोला खोल्नुभयो, यता सुन न, झोला खोल्नुभयो खोर्स्याङ खोर्स्याङ, किन झोला खोल्नुहुन्छ भनेर उठेर खोल्दा त सेन्टर सेन्टर थुत्नुभयो, सेन्टर सुतेर त सर ओछ्यानैभरि लाउनु भयो, आफ्नो आँगैभरि लाउनु भयो, त्यहाँबाट मलाई अनि साइल अङ्कल सुत्ने बेला किन सेन्टर लाउनु भयो भने त होइन के बड्डा अब गनाउँछ यताउता बास आउँछ, त्यही भएर अब सेन्टर लगाएपछि त आनन्द हुन्छ भनेर सेन्टर लगाइदिनु, मलाई यस्तो आँसु लाग्यो।
त्यो एकचोटि फेरि
त्यस्तो
त्यहाँ झन् रेलखेत
द्वाङ्ग पल्टिनु भयो, हात उ गर्नुभयो, त्यहाँबाट म यस्तो नगरे त मैले पार्ने थिएन नि रे,
कस्तो कस्तो रे
म यस्तो नसुते त पार्ने होइन, यहाँ सेन्टर लाएर किन सेन्टर लाउनु भयो, हामी साइन बार सुत्ने बेला गनाउँछ भनेर छिर्दिया भन्नुहुन्थ्यो।
रेलखेत बड्डो मर्या अरे भेडा गाई
ए
त्यहाँबाट त बुढीले के गरेर नाच्नुहुन्छ भने किन हाँस लाग्छ हामी
हाल्यो गाछ अरे साइला पात बिचरा बिहान साइला के
कसले कसले
जापार बहिनी
ओ सब उठेको भाउजू म त लाल लागेछ लाल लागेछ सब सबै उठेको
अँ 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 भन्नुहुन्थ्यो मलाई, अँ उडेर गइसकेपछि बल्ल अरे आएको।
कति पादै भन्या त तिनीहरू ठाउँ सरेछ बिहान पख त लाल लाग्यो भाउजू सब गइसकेपछि उठ्या भन्नु ल
ए नानी
सो रमाइलो मात्रै है, यसो हल्का रमाइलो मात्रै, कसैले अनर्थ चाहिँ नलिनु होला होइन।
कटौली
सीता अनर्थमा कसैले फेरि नराम्रो सोध्ला, सीताले त धेरै टाङटुङ भन्ने कुरा।
होइन बारी यहाँ त साँच्चै पार्नुहुन्छ, नभए कोही आउन होला हाम्रो घर।
ए जसले पनि त के मैले मात्रै र तिमीले के हुनु, सबैको पुच्छुर हुन्छ त, त्यही त सबैको पुच्छुर
चप्पल खान्दी नपादेर को बाँचे
अनि तपाईँ त अलि राम्रो पार्न लाग्यो त छेउमै बस्न नगर नगर, दूर जाऊ, दूर हट, दूर हट।
हुन्छ। के राम्रो त अनि के राम्रो, मैले राम्रो मैले नराम्रो भनेर हुन्छ र, मैले राम्रो नराम्रो भनेर हुन्न के अरे?
म यहाँ पनि अब ठिक्क गर्नुपर्छ, अलिक पर्पर जाऊ।
ए ल ठिक छ, यिनलाई मेरो माया धेरै भए जस्तो छ, यिनलाई त
फेरि पादेर उठ्नु।
नन कुरा नगर के जति बित्यो। अब त खाना खान त जाने होला र नि,
के हेर्ने होला एउटा बडा काट्ने हो कि भनेको छु म त।
होइन भयो 12 बज्न लागिदियो, भोक पनि लागेछ। अब आएर बरु एकछिन बसौँला, अहिले घाम पनि हुन्छ, यति कुरा आएर अहिले आएर खाना खाएर आउँला अनि गरौँला के। अब त होइन सीता, भोक पनि लाग्यो होला तपाईँहरू, तपाईँ झन् बिहान नास्ता पनि खाएन कान्छी आन्टीले, भोक लाग्यो होला।
एक पाँच जाँड उडेर
एक परात जाँड त तपाईँ उडाइदिनु भयो, त्यही पनि भोक त लाग्यो होला। जाँडले कस्तो हुन्छ कति हुन्छ होला त्यही पनि अलिअलि त नि,
हुन्छ
अहिले त छोडेको नि जाँडले।
त्यो लाए जस्तो मानिसहरू कहाँ लागेको छ, लकपक लगाएपछि पोसिदिँदोस्।
अँ त्यही त भनेर छोडिगयो होला। अब त यति मात्रै।
सुभाष दाईको ज्याकेट ल्याइदिनु क्या, सोहीबाट आउने ल्याइदिएर आएको
देऊ नानी ल्याइदिनु।
यो हल्कामा हाल्ने सबै हो त
यो कुना कुनामा झन् गाजै रहेनछ।
ए सुभाष त उहिलेको एकपालि नाटक ल्याएको थियो नि, फलाम हामी खेलेको थियो नि, फलाम फलामको आएर न कामी दाइको छ, फलाम पिट्ने दाइलाई हाम्रो लाली सलाम छ भन्छ।
के को नाटक? अँ ए कस्तो रे कस्तो रे, फेरि अहिले बेस सुनाइदिन न, मैले खास सुनिनँ।
फलाम फलामको आएर न कामी दाइको छ रे, फलाम पिट्ने दाइलाई हाम्रो लाली सलाम छ भन्ने गीत हो कि
कसले यस्तो गाएको?
नाटक ल्याएको थियो नि उहिले कति सालमा
जम जम जम। उफ उफ।
त कहिले
सो एभ्री वान लास्ट गाह्रो भयो होइन।
कहिले
फाइनल्ली आजलाई अहिलेलाई एकछिनको लागि हामीले रेस्ट गर्छौँ, अब खाना खान जान्छौँ घर।
बिहा गर्ने भने साइले होइन।
कसलाई यो
तँलाई हो।
मलाई होइन, लौ तिमीले खाऊ, मैले त यति भात खान्न नि त, मलाई त अलि धेरै चाहिन्छ।
न नानी बोइसेर बिहा गरे नि त भयो।
हजुरआमासँग गरे हुन्छ। ल ल खाऊ है, ल सबैजनाले खाने कार्यक्रम चलिरहेछ है।
धेरै बाँचौँला।
ल एभ्री वान, हामी चाहिँ अहिले धान काट्न आइसकेका छौँ है। यतातिर आम छोरीले काट्दै झमाझम आम छोरीले काटेको छौ नानी भान्जी, काटा काटा। अनि यता सीता अनि कान्छी आन्टी चाहिँ आउनु भएको छैन। आज चाहिँ एकछिन हामीले धान काटेर अनि एकछिन पछि चाहिँ अलि गाउँमा आज भैली खाने प्रोग्राम छ होइन।
आज चाहिँ उतातिर जानुपर्छ अरे, हजुरआमाले एकदम जोड गरिरहनु भएको छ जाने भनेर। सो त्यही भएर म चाहिँ जाँदैन।
म चाहिँ एकल काटे भेडे, एक्लो भेडे हो।
सीता अनि मेरो बहिनी, पारी बहिनी, कान्छी आन्टीको छोरी अनि कान्छी आन्टीहरू चाहिँ जानुहुन्छ त्यहाँ भैलेमा। अब भैलेमा गएर फेरि कति मासु खाने हुन् यत्रा चोक्टा यिनीहरूले।
खान्छन् त यात्रा चोक्टा खान्छ मान्छे।
राम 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 राम, यिनीहरू सीताले कति खान्छन् मासु, मलाई पनि ल्याइदिएर आए है, अलिकति ल्याइदिएर आए चट्ट लाएर।
के गर्छ र?
बहिनी मासु ल्याइदिएर आए मलाई दुइटाले, नन्द भाउजूले यत्रा डल्ला ल्याइदिएर आए।
यत्रा डल्लो।
माटो कोपर्छु म यत्रा मनका गम गम होइन, म चाहिँ जान्न।
हामी आउँदा फेरि खान पकाएर राख्नु होला।
ल ल त्यो भइहाल्छ, तर मलाई मासु ल्याइदिएर आउनुपर्छ है फेरि।
त्यो त अब देखा जाएगा।
होइन त्यो देखा जाएका होइन, देखि नै पर्यो, मलाई त चाहिन्छ मासु।
दाँत त कुनै दाँतमा अड्याएको।
होइन दाँतमा अड्याएको होइन मलाई।
मैले अलिअलि दाँतमा अड्काएर ल्याउँछु, निकाल्दै खाने गर्नलाई मा अनि गरिदिन्छु।
अह भनेपछि अब मासु ल्याइदियो भने त पुरै दाँतमा अड्काएर ल्याइदिने, मैले त्यही थुत्दै खाँदै गर्ने घर आएपछि
जान अल्छी आफ्नै गाउँमा जान अल्छी मान्नेलाई त त्यही त हो र।
भयो यार, म त झ्याउ लाग्छ के। सो ल तिमी गएपछि म ढुक्क भएँ, तिमीले मलाई ल्याइदिन्छ कि ल्याइदिन्नन्, ल हेरौँला सबैजनाले प्रतीक्षा गर्नु, यिनले मासु ल्याइदिन्छ कि ल्याइदिन्नन्। हुन्छ नि त, अब मागी मागी ल्याउनु त नभए पनि टक्क लाएर यसो आफूले खाइ नसकेको चट्ट लाएर साइडमा राखेर ट्याक्क टपरीमा टक्क पलिथिनमा हालेर ल्याइदिन्छन् नि त।
खाइ नसके म त खाने जति ठिक्क
यिनले कतिको ल्याइदिन्छन् है।
त्यस्तो जहाँ पनि आफू झन् तिमी टन्न खाएर आयो भन्नुपर्छ र।
तिमीले नि टन्नै खाएर आए, मलाई पनि ल्याइदे,
मलाई ल्याइदियो त नभन्नु के, हिसाबको
ल्याइदे, त्यही पनि ल्याइदे। तिमीले कतिको माया मान्ने रहेछ नि हेरौँ।
खानै नपाउनु त। म त मान्दैन, म त ल्याइदिन्न है भनेर जान्छु।
नल्याइदिन्छ हो? ल ल्याइदिने त यिनले त मलाई माया गरिदिने नि।
गर्दैन म। कोही मासु बोकेर आउँछ होला आज म।
ल ल भने मात्रै हो, तिमीले टन्न खाए गएर।
तपाईँले हिसाबले खाएर
मैले मजाक गरेको हो, तिमीले खाए मलाई खा जस्तै भइहाल्छ। कान्छी आन्टी किन आउनु भएन अझै?
सुभाषको बर्थडेमा त मासु बोकेर गएको थियो के लाज मर्नु।
सुभाषको श्रीमतीले त पुरै मासु बोकेर गएको छ रे, पुरै ल्याइदिएर लैदिएर आफ्नो बुढोले लैदिएको छ अरे भने गाउँभरि हल्ला भएर बेस्ती हुन्छ भयो। मलाई चाहिँदैन चाहिँदैन, एक त मैले मजाक गरेँ, जस्ट मजाक मात्रै हो। सो तिमीले टन्न खायो, तिमीले खायो भने मलाई खा जस्तो हुन्छ। सो अहिले जाउला कान्छी आन्टी अनि तिमी अनि नानीहरू बहिनीहरू भएर सबैजना भएर रमाइलो गरेर एकछिन नाच हेरेर खाएर आयो नि त, के छ र।
हामी त एकचोटि राति आउने हो।
ल ल अहिले चाँडै आयो फेरि, त्यही हो, धेरै राति नगराए म खोज्न आउनु पर्ला फेरि है।
हामी त यसो कता कता केटा खान लाइन मारेर आउने हो।
ल के लाइन पारेर, केटा लाइन पारेर
केटा लाइन मारेर आउने, केटा गरेर आउने गरेर आउने।
झुटी, अब त केटा अब लाइन मारेर आउने हो। म छु त अनि, म हुँदा हुँदा किन केटा लाइन मार्ने?
ए भान्जीलाई नानीसित बोकाइदिने अनि नन्द
के रे के रे
भान्जीलाई नानीहरू लगाइदिने, नानीलाई भान्जीहरू लगाइदिने, अनि हामी हिँड्ने।
हामी नन्द बाबु जाने।
हट यस्ता झुटीहरू। अझ के भन्छन् नानीलाई अर्को कान्छी बहिनीलाई नानी भान्जी हेर्न लगाइदिने अरे, हामी चाहिँ केटा चार्न जाने कुरो छ, पख तिम्रो लौरो लिएर आउँछ, अलिकति ढिलो गर्ने। ल अब काट्न पर्यो, जति हल्ला गऱ्यो भने त्यस्तै हो। हजुरआमा के छ हालखबर?
अलि तेरो
टोपी सोपी लगाएर पुरै पछाडि हाँस्य खै देखाउनु त। के गर्न आयो? धान काट्न आउनु भयो तपाईँ? हजुरआमा
हजुर आमाले त गर्दा नि
भन्नु न, के गर्न आउनु भयो तपाईँ भन्नुहोस् त, के गर्न आउनु भयो हाँस्य लिएर?
आधा पारेको छैन नि।
आधा पारेन कहाँ काटेर त अनि यो त हजुरआमा अझ पुरै हाँस्य लिएर आएको यहाँ। अझ त्यही पनि बहिनीको स्यान्डल लगाएर हेर त टुडुक्क। ए यतातिर यिनीहरूले यहाँ त गला त राम्रो छ, कम राम्रो गीत गाउनुहुन्छ।
सेती दोबारा गीत गाइदियो हुन्छ, गला नाम छ है।
हजुरआमा सेती जोबना गाइदिनुहोस् त ल।
धान काट
बज्यो भने डाङ गर्छु।
ल ल काटिरहेको छ नि यहाँ केटाकेटीले झमाझम यहाँनिर। अब काट्ने कि के भयो?
न कुरा गर।
काट्ने कि जाने? अब काट्ने कि रमाइलो हेर्न जाने भैलेमा?
तपाईँले काट्नुहोस् के
ल ठिक छ। नानी के गर्ने, जाने कि के गर्ने?
काट्ने भ्याउने अब
भ्याउने नजाने राम हेर्न? ल ठिक छ त फेरि। ल ओके, झनै राम्रो, झनै चाँडै भेटिन्छ होइन, सकिन्छ नि कान्छी आन्टी? ल ठिक छ।
हामीलाई झन्
हजुरआमाले के भन्नुहुन्छ, राम हेर्न जाने कि काट्ने?
काट हो।
काट्ने, राम हेर्न नजाने? कुन त होइन, फिक्स भन्नुहोस्।
जाऊ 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 जाऊ।
जाने? हजुरआमाले फेरि जाने भन्नुभयो है। सीताले के भन्छन्, काट्ने कि जाने
भोलि
भन त? जाने के गर्ने के? यिनले थाहा छैन भने कान्छी आन्टीले के भन्नुहुन्छ, जाने के गर्ने?
मैले जाम भने जान्छु पनि, बसौँ भने बस्छु पनि।
अब कसले भने मान्ने त? हजुरआमाले भने मान्ने कि हामीले भने मान्ने?
त्यही त,
हजुरआमाले जाने भन्नुहुन्छ,
सबभन्दा ठुलो हजुरआमा आएको जे भन्नुहुन्छ
त्यसपछि हजुरआमाले भने मान्न पर्यो नि।
त्यही।
ल आजको लागि यति नै स्थगित होइन, आज नकाट्ने।
आफूलाई काट्न दौ आयो।
बाँध्दासम्म
हजुरआमाले जाने भन्नुहुन्छ, बाँध्दासम्म अब एकचोटि आउने हो, जाने रमाइलो गर्ने भन्नुहुन्छ।
मामा अरे हेर फेरि
सो
कति बज्यो र?
मामा अरे
चट्ट लाएर 4 बज्यो, 3 3:30 भइसक्यो, 4
माथि हेर।
माथि हेर मामा भन्छ।
त बजेन, 3:30 भइसक्यो। ल ओके छ त गाइस,
साँझ 6 बजीसम्म उज्यालो हुन्छ कि यति दुईटा उरा
अँ काट
के गर्ने, काट्ने भए काटौँ, जाने भए जाऊँ फेरि।
काटौँ कि भोलि झन् अब बिहान रातिसम्म नाच हेरिन्छ, अल्छी भइन्छ, सेवार आउनु सकिन्न।
सेबर आउनु त सकिन्न भयो।
पहिले आधा काट्यौँ भने त
त्यही त, अब जे भन्ने त्यही, जे भन्ने त्यही।
काटे रहेछन् भन्ने त हुन्छ।
अब काटौँ भन्यो भने काटौँ, जाने भयो भने अब जाम, म त जाँदैन फेरि, जाने तपाईँहरू हो है।
हो कि नै हो नि खुबै।
पहिले हेर तल खुट्टाले धानभरि हेर कि भात त खाइन।
अरे मैले धान त कति हेरेको छु, कति अलिअलि छोटा छोटा त हो त र त, अलिअलि कुच्चा काच्चा त भइहाल्छ, धेरै भएपछि थोरै थोरै त हल्का मिस्टेक भइहाल्छ। के कसो सीता एकदम। अनि के छ त हजुरआमाले के खानुहुन्छ क्या यस्तरी हो? बुढो मान्छेले नखानु भन्छु भने के गर्ने, खाइरहनुहुन्छ बुढो मान्छे, अब छाड्नै सक्नुहुन्न बिचरा। ल सो एभ्री वान है, आजको भ्लग यति नै। कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सबैजना जोडिनु होला। सीता लौ त यहाँ खस्न लागेको सामानहरू लौ न, लौ न अलिकति यहाँ हेर न मेरो हालत अलिकति।
मेरो हात दुख्ला।
कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सबैजनाले सब्सक्राइब गर्नु होला। हाम्रो आजको काम यति नै हो। अनि आज चाहिँ गाउँदेखि हल्का परको गाउँमा चाहिँ भैली खाने प्रोग्राम छ, ठुलो भैले, बड्डो भैले, मादल बजार नाच्नेवाला, सिँगारपुर चाहिँ हुनेवाला। सो त्यो भैलेमा चाहिँ हजुरआमाहरू अनि हाम्रो अन्टीहरू, बहिनी सीताहरू सबैजना जान लाग्नु भएको छ। सो त्यही भएर आज चाहिँ 4 बजे नै छुट्टी गऱ्यौँ हामीले। सो अब चाहिँ हामी अर्को भ्लग भेट्यो होला। कोही नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अब नेक्स्ट भिडियोको लागि सबैजना प्रतीक्षा गर्नु होला भन्दै तपाईँहरूको माझबाट म बिदा चाहन्छु गाइस। बाई।